Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
काठमाडौँको नेपालटार स्थित डेरामा गायिका दिलमाया सुनार मृत अवस्थामा फेला परेकी थिइन्। शुक्रबार राति काठमाडौँमा आफूलाई बाँच्न गाह्रो भएको भन्दै उनको फेसबुक सुसाइड नोट आशयको स्ट्याटस पोस्ट गरेकी उनी शनिबार बिहान 10:45 बजे आफ्नै कोठामै मृत अवस्थामा फेला परेकी थिइन्। मृत भेटिएकी उनको अझै पनि मोबाइल भने फेला नपरेपछि हत्याको भएको आशंका प्रहरीले गरेको छ। प्रहरी अधिकारीका अनुसार शनिबार बिहान 3 बजे आसपासको समयसम्म दिलमायाले प्रयोग गर्ने मोबाइल कोठामै देखिएको थियो। त्यसपछि मोबाइलको लोकेसन भने देखिएको छैन, मोबाइल समेत फेला परेको छैन। यही कारण पनि फेसबुकमा लेखिएको स्ट्याटस उनले हो वा अरू कसैले भन्नेमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। दिलमायाको शव भेटिएसँगै लिभिङ टुगेदरमा बस्दै आएका सूर्य श्रेष्ठ पनि पक्राउ परेका छन्। सूर्यले अर्को विवाह समेत गरेको बताइएको छ। सूर्यसँगको सम्बन्धकै कारण दिलमाया तनावमा रहेको र यस अघि पनि दिलमायाले आत्महत्याको प्रयास गरेको तर उनलाई अस्पताल लगेर बचाइएको बताइएको छ। शुक्रबार राति पनि सूर्य दिलमायाको कोठा बाहिर देखिएको बताइएको छ। पतिसँग सम्बन्ध विच्छेदपछि उनी केही वर्ष यता लिभिङ टुगेदरमा बस्दै आएको खुलेको छ। उनका एक छोरा सुर्खेतमा बस्दै आएको बताइएको छ। दिलमायाले ख्याति प्राप्त लोक गायक राजु परियारसँग मिलेर केही गीत गाएपछि उनी चर्चित बनेकी थिइन्। यसरी सुर्खेतको मालारानी घर भई काठमाडौँमा लोक दोहोरी मार्फत उदीयमान गायिकाको परिचय बनाउँदै गरेकी दिलमाया सुनार काठमाडौँको बानियाटार बसेकी थिइन्। शनिबार बिहान 11 बजेसम्म पनि कोठाको ढोका बन्द रहेको देखेपछि एक छिमेकी उनको कोठामा चिहाउन पुगेका थिए। ती छिमेकीले दिदी भनेर ढोका धकेलेका थिए, तर ढोका खोलियो, दिलमाया खाटमा पल्टिएकी थिइन्। उनी खाटमै पल्टिएको देखेपछि छिमेकीलाई शङ्का लाग्यो र प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुग्दा उनको मृत शरीर खाटमा उत्तानो परेको अवस्थामा देखिएको थियो। वरिपरि मदिराका बोतल रहेका थिए। मृत्यु अघि दिलमायाले मोबाइलमा बिरहीको स्ट्याटस पोखेकी थिइन्, तर त्यही स्ट्याटसमा लेख्ने मोबाइल भने प्रहरीले भने अहिलेसम्म फेला पार्न सकेको छैन। मदिराका बोतल छरिएको अवस्थामा भेटिएका थिए। उहाँ मृत भेटिएको कोठामा ढोका पनि लगाइएको थिएन। महानगरी प्रहरी वृत्त बालाजुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौतम मिश्रले यो घटना शंकास्पद रहेको बताएका छन्। अनुसन्धान भइरहेको छ, अपराध महाशाखाले पनि हेरिरहेको छ। शुक्रबार राति आफूलाई बाँच्न मुस्किल भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेकी सुनार शनिबार बिहान 10:45 बजे मृत अवस्थामा भेटिएकी थिइन्। उनको घाँटीमा नील डाम भएको साथै डेरामा रक्सी खाएको गिलास पनि भेटिएका छन्। ढोका खुला भएको अवस्थामा मृत भेटिएको उनलाई श्रीमानले यातना दिने गरेको यस अघि नै बताएकी थिइन्। प्रहरी उपरीक्षक मिश्रका अनुसार हालसम्म कसैले पनि नियन्त्रणमा भने लिएको छैन, तर घटना भने शंकास्पद बन्दै गइरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएको भनिएको सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखिएपछि प्रहरीले गायिका सुनारको मृत्यु प्रकरणबारे गम्भीर रूपमा अनुसन्धान अहिले पनि थालिरहेको छ। गायिका सुनार काठमाडौँको बानियाटार स्थित आफ्नै कोठामा शनिबार मृत भेटिएको प्रहरीले बताएको छ। शुक्रबार राति गायिका सुनारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको र जति बेला पनि जे पनि हुन सक्छ भनेर स्ट्याटस सार्वजनिक भएको थियो। उक्त स्ट्याटसमा आफूले नै यो कदम चालेको र कसैले पनि दोष नदिन अनुरोध समेत गरिएको छ। तर स्ट्याटस भन्दा घटना प्रकृति निकै फरक रहेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको भनाइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीको भनाइले पनि उक्त विषयलाई पुष्टि हुने देखिएको छ। उनले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अगाडि बढाइएको पनि जानकारी दिएका छन्। मैनालीले भनेका छन्, उनका अनुसार घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परे पनि नाम भने खुलाइएको छैन। प्रहरी स्रोतले गायिका सुनारको हत्या भएको आशंका गरिरहेको छ। सुर्खेत घर भएकी गायिका सुनारका एक छोरा रहेको जनाइएको छ। पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुलेको छ। गायिका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। शनिबार बिहान काठमाडौँको नेपालटार स्थित उनको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई पक्राउ गरिएको जनाइएको छ। गायिका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोक दोहोरी कलाकारको पनि प्रहरीमा दबाब दिन थालेका छन्। उनीहरूले प्रहरी वृत्त बालाजु पुगेर घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गरेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश विजीले घटना कर्तव्य गरेर मारिएको जस्तो देखिएकाले आफू सत्य तथ्य छानबिनको माग सहित प्रहरी कार्यालयमा आएको जानकारी दिएका छन्। अध्यक्ष विजीले आफन्त आइसकेपछि जाहेरी दिने पनि बताइसकेका छन्। प्रहरी स्रोतका अनुसार घटनास्थलमा गायिका सुनारको मोबाइल समेत भेटिएको छैन। घाँटीमा डोब देखिए पनि घटनास्थल भन्दा बाहिर सल फेला परेकोले घटना पनि थप शंकास्पद बनाउन बल पुर्याएको बताइएको छ। गायिका सुनार काठमाडौँको बानियाटार स्थित आफ्नै कोठामा शनिबार मृत भेटेको प्रहरीले जनाएको छ। शुक्रबार राति गायिका सुनारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको भन्दै जति बेला जे पनि हुन सक्छ भनेर स्ट्याटस समेत सार्वजनिक भएको थियो। उक्त स्ट्याटसमा आफूले नै यो कदम चालेको र कसैले पनि दोष नदिन अनुरोध समेत गरिएको छ। तर स्ट्याटस भन्दा घटना प्रकृति निकै फरक परेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेशराज मैनालीको भनाई अनुसार पनि उक्त विषयलाई पुष्टि हुने देखिएको छ। उनले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। घटना शंकास्पद देखिएको छ, उनले भनेका छन्। मैनालीका अनुसार घटनामा संलग्न रहेको आशंकामा सिन्धुपाल्चोक सागा चोक गढीका सूर्य श्रेष्ठ भन्ने खिलबहादुर श्रेष्ठलाई पक्राउ गरिएको छ। प्रहरी स्रोतले गायिका सुनारको हत्या भएको आशंका गरेको छ। त्यसैले अहिले घटना काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि समेत अनुसन्धान थालिरहेको छ। सुर्खेत घर भएकी गायिका सुनारका एक छोरा रहेको बताइएको छ। पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुलेको छ। गायिका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। शनिबार बिहान काठमाडौँको नेपालटार स्थित उनको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई पक्राउ गरिएको बताइएको छ। गायिका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोकदोहोरी कलाकारको प्रहरीमा दबाब दिन थालेका छन्। उनीहरूले प्रहरी विरुद्ध बालाजु पुगेर घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गरेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश विजीले घटना कर्तव्य गरेर मारिए जस्तो देखिएकोले आफू सत्य तथ्य छानबिनको मागसहित प्रहरी कार्यालयमा आएको जानकारी दिएका छन्। अध्यक्ष विजीले आफन्त आइसकेपछि जाहेरी दिने पनि बताएका छन्। प्रहरी स्रोतका अनुसार घटनास्थलमा गायिका सुनारको मोबाइल समेत भेटिएको छैन। घाँटीमा डोब देखिए पनि घटनास्थलभन्दा बाहिर सल फेला परेकाले पनि घटना थप शंकास्पद बनाउन बल पुर्याइएको छ। न्यायपूर्ण ढंगले छानबिन होस् र दोषीलाई कारबाही होस् भनेर हामी नै प्रहरीमा आइपुगेका छौँ, विजयले भनेका छन्। गायिका सुनारको स्ट्याटसमा आफैले घटना घटाएकाले कसैलाई दोष नदिन भनिए पनि त्यो दबावमा लेखेको वा अरूले नै लेखिदिएको हुन सक्ने आशंका गरिएको छ। अध्यक्ष विजीले भनेका छन्, मोबाइल नभेटिएकाले मृत्युपछि स्ट्याटस अरूले नै लेखेको हुन सक्ने आशंका गरिएको र मृत्यु अघि धम्क्याएर लेख्न लगाइएको पनि हुन सक्ने त्यसबारे गम्भीर अनुसन्धान भइरहेको जनाइएको छ। सुनार लाइभ तथा अनलाइन दोहोरीमा सक्रिय गायिका थिइन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले केही समय अघि काठमाडौँमा आयोजना गरेको छैटौं खुला राष्ट्रिय रनिङ सिल्ड लोकदोहोरी गीत प्रतियोगितामा सुनार उत्कृष्ट गायिका घोषित भएकी थिइन्। गायिका सुनार राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुर्खेतको सदस्य समेत रहेकी थिइन्।